पाखुरा कसेर केपी ओली कहाँ छन् भनेर बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे हो। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ। ओमप्रकाश अर्याल गृहमन्त्रीजी 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। योका साथ तपाईँ अगाडि बढ्नुहुन्छ। यो आन्दोलन उल्टो गतिमा गइरहेको छ। मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लड्या हो। अनि त्यसपछि के हुन्छ त्यहाँ? सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अपिल छ, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा याद गर्दा गुन्डुमा बसेर हुन्छ कि माइतीघर मण्डलामा सुल्ठे मुन्ठे चुल्ठे ट्यापेहरू जम्मा गरेर तागत देखाउने र समाजलाई भाँडतिर लानेलाई प्रहरी परिचालन गरेर च्याप्पै समाएर खोरमा हाल्दै भइदिए आज यो द्वन्द्व सिर्जना हुन्छ? हुँदैन। कमजोरी सरकारको। म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ चाहिँ पूर्व एमालेको पनि कार्यकर्ता हुनुहुँदो रहेछ। एमाले पार्टीप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि कटाव छैन। मैले त त्यही दिन भनेको थिएँ खड्ग प्रसाद ओली प्रधानमन्त्रीजीलाई, पूर्व प्रधानमन्त्रीलाई, जुन दिन सामाजिक सञ्जाल बन्द गर्यौ आजबाट औँलामा गनेर राख, संसदमै बोलेको छु मैले, आजबाट गनेर राख, तिम्रो सरकार मात्र होइन तिम्रो अस्तित्वसम्म समाप्त हुन्छ यो देशमा भनेको थिएँ। त्यो भएरै छाड्यो। त्यो आएको हुनाले म अहिलेको सरकारलाई अपिल गर्न के चाहन्छु भने, तपाईँको सरकारलाई चुनाव गराउन ल्याएको होइन, यो कुरा झुटो नबोल्नुहोस्। के थियो माग? अब चुनाव गराउने रे, अनि के का लागि गराउने? पहिले चुनाव भएको थियो त, त्यही सांसदको चुनाव हुने हो भने के का लागि गराउने? वार्तामा गएका साथीहरूको त्यो आइक्यू लेभल पनि हेरियो, रिपोर्टर्स क्लबमा अगाडि उभिएर के रे संविधान खारेज गरौँ रे, यस्तो होइन, सुई हालेर आएको जस्तो कपाल सन्काउँदै होइन, खारेज गरिदिउँ, अगाडि पछाडि हुई हुई गाडी पनि बन्द गरौँ भनेको थिएँ होइन। अहिले गृहमन्त्री ओमप्रकाश अर्याल यहाँबाट हिँड्यो भने मिनिमम काठमाडौँमा हिँड्यो भने 4 देखि 5वटा गाडी अगाडि पछाडि हुन्छ। काठमाडौँ बाहिर गएपछि त अस्ति एउटाले इतिहासै रेकर्ड गरिसके, बाटोमा हिँड्ने मान्छे पनि छैन, त्यति सुरक्षा गरी बोकेर हिँड्छन् यिनीहरू। अनि त्यो साथीले बोल्या खै किन बोल्या भाइ? यदि लागू हुन सक्दैन भने बोल्या किन? अनि संविधान के गरौँ? कस्तो अचम्म कुरा गरेका छन् यिनीहरूले, हेर्नु त। जनताबाट निर्वाचन जितेर आएको 165 जनाको प्रतिनिधि सभा खारेज गरेका छन्। यो आइक्यू लेभल नभएपछि यस्तै हुने हो। अब पब्जी खेलेर सुल्टा खाएर अनि राष्ट्रपतिसँग वार्ता नगरेर हुन्छ? अनि हरुवा चरुवाको भर्ती केन्द्र हो राष्ट्रिय सभा, थाहा चाहिँ छैन, त्यो चाहिँ जीवित राखिदिएका छन्। जो चुनावै जितेर आउँदैनन् जनता कहाँ गएर। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेन्जीले चुनाव जिताएर देखाउ त ल खै, सक्छ कि सक्दैन? यही 1 गते हुँदैछ चुनाव राष्ट्रिय सभाको 19 जनाको। भोट हाल्ने कोही जेन्जी हुन्छ त्यहाँ? गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हाल्छ। अनि कोही जेन्जीको प्रतिनिधिले त्यहाँ चुनाव जितेको छ र भोट हाल्न पाउँछ? अनि उही काङ्ग्रेस, उही एमाले, उही झाल एमाले फेरि जितेर आउँछ। अनि प्रतिनिधि सभामा ल भोलि तपाईँ हामी गयौँ सबै युवा साथीहरू, अहिलेको संविधान अनुसार संविधान संशोधन गर्नका लागि 184 जना सांसद चाहिन्छ मिनिमम। हामी 185 जना पनि पुग्यौँ रे ल, हामी खुसी भयौँ, ताली पट्कायौँ, आहा देशभरि त 185 जित्यौँ, अब हामीले भनेको संविधान ल्याउँछौँ भन्यौँ, हामीले संशोधन गरेर पठायौँ, तर राष्ट्रिय सभाले रोकिदियो भने त्यो संविधान संशोधन हुँदैन। अनि राष्ट्रिय सभामा को छ? यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने, त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ, प्रतिनिधि सभासँगै बल्ल तपाईँको देशको विकासमा जान्छ। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे। त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त, कति खर्च भयो एकछिन भन्नुहोस् त। 75 जना युवा साथीहरूको ज्यान गयो। 72 वर्षकी आमा 72 वर्षको बालाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई 75 जना मान्छे मरे। 2500 बराबर करिब घाइते छन् देशभरि, सानो ठुलो गरेर। कैयौँको जीवन अहिले तपाईँको बाँचेर पनि मरे जस्तो छ। हाम्रै कर्णालीको मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लड्या हो। अनि त्यसपछि के हुन्छ त्यहाँ? आफ्नो भूषा, आफ्नो क्षेत्र र आफ्नो ठाउँ र समाजका लागि आवश्यक पर्यो भने भोलि सडकमा आएर लड्न सक्ने क्षमताका साथ तपाईँ अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ तपाईँहरूको हातमा छ। आज मलाई लाग्छ यो एउटा केही अठोट गरौँ। खगेन्द्रजीले अघि भनिहाल्नुभयो, यहीँ नजिकै उहाँको अफिस पनि छ, त्यो प्रयोग गर्न सक्नुहुन्छ। बानेश्वरको एरियामा मैले एउटा राम्रो अफिस खोलिदिएको छु, जुनसुकै बेला पनि आएर त्यहाँ बसेर गर्ने, किन होटल आएर बिल तिर्ने? आज यो होटलले, यो रोबर्ट होटलले, मैले अघि नै भनिसकेँ त्यहाँ अघि आवास मालिकलाई, हाम्रो यो भाइ बहिनीहरूलाई निःशुल्क गरेका छौ कि छैनौ भनेको छु। मैले निःशुल्क गर्छु भन्नुभएको छ। त्यही भए हुनाले यस्ता यस्ता दाता खोज्दै निःशुल्क गर्दै कार्यक्रम गर्ने हो। उहाँलाई एकपटक जोरदार तालीले स्वागत गरौँ, यो निःशुल्क गर्ने भन्नुभएको छ। कति सक्नुहुन्छ त्यो गर्नु होला। हामीले अब एउटा नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ साथी हो। म आज भनिराखेको छु, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, पार्टी भनेको के गर्नुहुन्छ त? ल भन्नुहोस् त, नेपालमा समानुपातिक व्यवस्था छ यो देशमा। ल भन्नुहोस्, समानुपातिक व्यवस्था छ कि छैन? 165 जना हामी चुनाव जितेर आउँछौँ, 110 जना के गरेर आउँछन्? समानुपातिकबाट आउँछन्। अनि पार्टी भएन भने त समानुपातिक भोट काउन्टै हुँदैन। त्यो भएको हुनाले हामी विभिन्न विचारधाराका मान्छे हौँ। एउटै घरभित्र त बाउको र छोराको त विचार मिल्दैन, फरक हुन्छ विचार। आफैले जन्माएको छोराले बाउको विचार बोक्दैन। हामी विविधताभित्रको एकताको देश हो यो। हामी विभिन्न फरक दृष्टिकोणबाट जम्मा एउटा कुरा मुद्दा के स्थापित गर्नुपर्छ भने सबभन्दा पहिला आफ्नो ठाउँ, समाज, आफ्नो देश, त्यसपछि मात्र विदेश। यो अभियानका साथ अगाडि बढ्नुहोस्, म यही शुभकामना दिन चाहन्छु। र अब मैले धेरै कुरा गर्नुपर्ने म आवश्यकता ठान्दिनँ, तर आजको सरकारलाई मलाई दुई चारवटा कुरा सोध्न मन लाग्छ। अहिलेको सरकार, पहिला पहिला हामी के भन्थ्यौँ भने यो सरकार चाहिँ के का लागि बन्यो ल भन्नुहोस् त? सुशासनका लागि बन्यो भन्छन् होइन? सुशासन भनेर शब्द लेख्नलाई बन्या हो कि काम गर्नलाई बन्या हो? यदि काम गर्नलाई बनेको हो भने 23 गते नाबालक भाइहरू छन्, कोही 12 वर्षको बच्चा पनि त घाइते छ यहाँ, 15 वर्ष, 12 वर्ष, 13 वर्षको मान्छेलाई पनि गोली हानेको छन् यिनीहरू। युवा साथीहरूलाई गोली हानेर ड्याङ ड्याङ मार्ने हत्याराहरू छाती खोलेर लड्न आउँछस् भनेर पाखुरा कसिरहेछन्। यो देशमा राज्य छ कि छैन? म आज स्पष्टका साथ भन्न चाहन्छु, यो देशलाई फेरि द्वन्द्वतिर लाने कोसिस यदि कसैले गर्दैछ भने सुशीला कार्कीको सरकारले गर्दैछ। किन गर्दैछ भने यसको कारण बताउँछु। किन गर्दैछ भने अपराधीलाई पक्रेर जेल हालिदिए भइदिए अब युवा साथी पक्राउ गर भनेर सडकमा आउँथे, आउनुपर्ने आवश्यकता थिएन। तिमीहरूले यस्ता अभिव्यक्ति दिन पाउँदैनौ भनेर अदालतमा गएर मुद्दा दर्ता गराएर गुन्डुमा बसेर हुन्छ कि माइतीघर मण्डलामा सुल्ठे मुन्ठे चुल्ठे ट्यापेहरू जम्मा गरेर तागत देखाउने र समाजलाई भाँडतिर लानेलाई प्रहरी परिचालन गरेर च्याप्पै समाएर खोरमा हाल्दै भइदिए आज यो द्वन्द्व सिर्जना हुन्छ हुँदैन? कमजोरी सरकारको। म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ चाहिँ पूर्व एमालेको पनि कार्यकर्ता हुनुहुँदो रहेछ। एमाले पार्टीप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि कटाव छैन। मैले त त्यही दिन भनेको थिएँ खड्ग प्रसाद ओली प्रधानमन्त्रीजीलाई, पूर्व प्रधानमन्त्रीलाई, जुन दिन सामाजिक सञ्जाल बन्द गर्यौ आजबाट औँलामा गनेर राख, संसदमै बोलेको छु मैले, आजबाट गनेर राख, तिम्रो सरकार मात्र होइन तिम्रो अस्तित्वसम्म समाप्त हुन्छ यो देशमा भनेको थिएँ। त्यो भएरै छाड्यो। यिनीहरूलाई रमाइलो थियो, हामी रोइराखेका थियौँ। कस्तो रमाइलो गरिरहेको थियो ल भन्नुहोस् त। बिहानपल्टी 23 गते आन्दोलन बन्यो, राज्य व्यवस्था समितिको बैठक थियो, गृहमन्त्री रक्षा मन्त्री बैठकमा थिए। त्यो दिन मेरो संशोधन पनि थियो, प्रहरी नियमावलीमाथि मैले संशोधन हालेको थिएँ, मलाई फोन गरेर बोलाएको थिएँ। बैठकमा बसेको युवा साथीहरू बानेश्वरतिर मोडिए। मैले त्यतिखेर गृहमन्त्रीलाई बैठकमै भनेको छु, युवा साथीहरूले संसद भवन छिरिसके, तपाईँ सत्ता छोडिदिनुहोस्, एकजना मान्छेलाई गोली नहान्नुहोस् भनियो। तर के गर्यो सरकारले? म त्यहाँबाट निस्केर मेरो सिंहदरबारभित्र भएको दलको कार्यालयमा छिरेको मात्रै थिएँ, 10 मिनट भएको छैन डिएसपीको कमान्डमा आएर पुलिस गेटमै बस्थे। अनि भन्छ के, मान्यज्यू तपाईँलाई केही भोक लागेको छ भने खानासाना खानुहोस्, आज त यहीँ बस्ने भनेको छ अरे। राति 12 बजिसक्यो, छोड्दैन बा सिंहदरबारबाट। 12 बजिसक्यो। अनि मैले भने 12 बजिसक्यो अब त छोड भन्छु, बरु सुत्ने र ओढ्ने केही ओछ्यान ल्याइदिउँ अरे। यसरी थुन्यो। अनि हामीले के गर्यौँ, हामीले चढ्ने सवारी साधन त्यहीँ छोडिदिएर झ्यालबाट फुत्त निस्केर मोटरसाइकलमा समातेर घर गएर भाग्यौँ। बिहान उठेको त बाहिर सशस्त्र प्रहरी आएर बसिया छ फेरि, पुरै नजरबन्दमा राखेर एकजना व्यक्तिलाई थुनेर राखेर यो क्रान्ति रोकिँदैन। म आज पनि भन्न चाहन्छु, सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अपिल छ, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा याद गर्दा यदि हिजो प्रचण्डजीले बोलेको कुरालाई यदि सत्य मान्ने हो भने त्यो दिन त के भएको छ जेनजी साथी हो? त्यो आज पनि जेनजी साथीहरूलाई भन्न चाहन्छु, सुशीला कार्कीलाई प्रधानमन्त्री बना भनेर सिफारिस गर्ने त्यो जेनजीलाई पनि सोध्नुपर्छ कि के कारणले उसले तपाईँको सिफारिस गरायो। यदि प्रचण्डको बोलीलाई आत्मसात गर्ने हो भने, प्रचण्डजीले बोलेको बोलीलाई मान्ने हो भने, हिजो प्रचण्डले के भन्नुभएको छ, वल्लो कोठामा प्रचण्डजीहरू बस्नु भएको थियो अरे, पल्लो कोठामा गृहमन्त्री र सुशीला कार्की बस्नु भएको थियो अरे। अनि सेनाको, नेपाली सेनाका कर्मचारी र उही ओरी आएर प्रचण्डलाई सोध्थे अरे, पोरी गएर सुशीलालाई सुनाउँथे अरे। पल्लो पल्लो कोठा थियो भने त, भनेपछि त यो त जेनजीले प्रधानमन्त्री बनाएको होइनछ नि त, यो त केपी ओली, शेरबहादुर र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाएका रहेछन्। त्यो भएको हुनाले 75 जना मान्ने मान्छे मार्ने हत्यारालाई पक्राउ गर्न चाहिँ सुशीला कार्कीलाई हामी यो अल्टिमेटम पनि दिन्छौँ, यो चेतावनी पनि दिन्छौँ। छानबिन गर्ने। आज आन्दोलन के भएको छ? प्रहरीको वर्दी लगाएको थियो अरे, त्यही भएर यो मान्छेलाई थुने रे भन्छन्। प्रहरीको वर्दी युवा साथीले नलगाए भए, युवा साथीहरूले आन्दोलन नगरे भए केपी ओली हेलिकप्टर चढेर भाग्थे। यदि हामीले संसदबाट भगाउन सक्ने भइदिए पहिले भगाइसक्थ्यौँ त। 100 दिनसम्म संसद अवरुद्ध गर्दासम्म तपाईँलाई याद छ कि छैन? यो देशको चौथो ठुलो शक्ति र पाँचौँ ठुलो शक्ति हो राप्रपा र रासपा। म त्यो दलको प्रमुख सचेतक थिएँ त्यतिखेर। भिजिट भिसा प्रकरणमा यसको जवाब देऊ भनेर झन्डै 34 जना सांसद संसद भवनमा बसेर रोस्टम अगाडि उभिएर यसको जवाब देऊ, हामी संसद बहिष्कार गर्छौँ भनेर 100 दिन पुग्दासम्म पनि केपी ओलीले सुनेन। सुन्थ्यो त केपी ओलीजीले? यो त्यतिखेरको सरकारले सुन्ने भइदियो भए त सुन्थ्यो त। बोली सुन्थेन, बुट सुन्ने रहेछ। युवा साथीहरूले बुट बजारे। अनि अहिले ओमप्रकाश अर्याल गृहमन्त्रीजी 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। योका साथ तपाईँ अगाडि बढ्नुपर्छ। यो आन्दोलन उल्टो गतिमा गइरहेको छ। युवा साथीहरूले, मैले अहिले भने त संसदबाट छोड्ने कुराबाट छोड्ने भने 34 जना सांसद त बिचरा हामी संसदमा उभिएर कराएको कराई, त्यो पनि 100 दिनसम्म करायौँ, सुनेन। तर यस्तो पाखुरा कसेर केपी ओली कहाँ छन् भनेर बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे हो। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ? के आधारमा थुन्नुहुन्छ तपाईँ? त्यसो भने म अहिले अपिल गर्न चाहन्छु, हिजो दुर्गा प्रसादले प्रसारण गरेको भिडियोलाई आधार मान्ने हो भने आगो लाउने त सबभन्दा पहिला सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नै रहेछन् अभिषेक सिंहलाई राखेर भन्ने त प्रमाणित छ। भिडियोमा बोले पनि सुनिन्छ, ढुङ्गाले हानेर हेलिकप्टर झाँक्ने भने त सुनिन्छ त। भने त्यो युवा साथीलाई पक्राउ गर्ने हो भने सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल र डाक्टर अभिषेक सिंह हो क्या नाम, आज कता कता तराईतिर जानुभएको छ यसो मन्त्री सन्त्री बोकेर, यिनीहरूलाई कस्टडीमा लिने कि नलिने? युवाहरू चाहिँ केपी ओलीको बालुवाटार घेर्न गएका युवाहरू पक्राउ पर्न हुने, अनि बानेश्वरको घरको टुप्पोमा बसेर सिंहदरबार जलाउनुपर्छ भन्दै स्ट्याटस लेख्ने, अनि त्यसमा हा गरेर ताली बजाउने अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्न किन नहुने? यसको जवाब चाहियो। राज्य सत्ता, म आज पनि भन्न चाहन्छु, राज्य सत्ता कहिले पनि स्थायी हुँदैन, यो अस्थायी हो। तर राज्य सत्तामा बस्ने मान्छेले एउटा कुरालाई के आत्मसात गर्नुपर्छ भने हाम्रोतिर एउटा कथन छ, अति गर्नु अत्याचार नगर्नु। कहाँसम्म गर्ने, कुन लेभलसम्म गर्ने? केपी ओली किन तपाईँलाई याद छ आज कमलको बोट देख्नु भएको छ सबैले? हात उठाओ त, देखाएको छौ कि छैन भाइ? देखाएको छौ? कमलको फुल देखाएको छौ? त्यो जति हावा लागे पनि कमलको फुल बाँचिँदैन, आँधी हुरी बेरी जेसुकै आए पनि त्यो बाँचिँदैन, तर सालको रुख ठनक ठनक बाँचिन्छ। किन थाहा छ? कमलको रुख के हुन्छ, कमलको त्यो बोट के हुन्छ, रुख त होइन त्यो बोट हो, त्यसमा लचकता हुन्छ। केपी ओलीमा लचकता भन्ने चिजै थिएन। अहिले केपी ओलीभन्दा बढी लचकता नभएको सुशीला कार्की देख्छु म। जसरी केपी ओली भाँचिए त्यसै गरी सुशीला कार्की पनि के भाँचिनु पर्ने हो यो देशमा? युवाको आवाज सुन्नु पर्दैन? आज नेपाल भन्ने देश यही काठमाडौँ र काठमाडौँको वरिपरि मात्रै हो यो देश। आज सुदूरपश्चिम र कर्णाली यो देशमा हो कि होइन? आज यो हो कि होइन पहिला कुरा भन्नु। मैले त त्यतिखेर संसदमा भने, म अहिले बोलिरहेको छु नि भाषा कहाँको हो थाहा छ तपाईँलाई? हाम्रो कर्णाली प्रदेशबाट आएको भाषा हो, जुम्लाको सिजामा उत्पन्न भएको नेपाली भाषा हो। हाम्रो भाषा बोल्न हुने रे यिनीहरूलाई, हाम्रो संस्कृति मनपर्ने रे, अनि सुदूरपश्चिम र कर्णालीबाट प्रतिनिधित्वै नगर्ने। अब यो भन्दाखेरि भेगीय कुरा लाग्ला, तर यसो अहिलेको मन्त्री परिषद पल्टाएर हेर्नु त, त्यही धेरै पश्चिम धेरै टाढा गएपछि त गुल्मीसम्म मात्रै छ। गुल्मीभन्दा त उता नेपाल होइन, नेपाल हो कि होइन? नेपाल भए सबैको समानुपातिक उपस्थिति हुनुपर्छ है पर्दैन। यो विविधताभित्रको देश भन्ने त्यो आएको हुनाले म अहिलेको सरकारलाई अपिल गर्न के चाहन्छु भने, तपाईँको सरकारलाई चुनाव गराउन ल्याएको होइन, यो कुरा झुटो नबोल्नुहोस्। के थियो माग? अब चुनाव गराउने रे, अनि के का लागि गराउने? पहिले चुनाव भएको थियो त, त्यही सांसदको चुनाव हुने हो भने के का लागि गराउने? वार्तामा गएका साथीहरूको त्यो आइक्यू लेभल पनि हेरियो, रिपोर्टर्स क्लबमा अगाडि उभिएर के रे संविधान खारेज गरौँ रे, यस्तो होइन, सुई हालेर आएको जस्तो कपाल सन्काउँदै होइन, खारेज गरिदिउँ, अगाडि पछाडि हुई हुई गाडी पनि बन्द गरौँ भनेको थियो होइन। अहिले गृहमन्त्री ओमप्रकाश अर्याल यहाँबाट हिँड्यो भने मिनिमम काठमाडौँमा हिँड्यो भने 4 देखि 5वटा गाडी अगाडि पछाडि हुन्छ। काठमाडौँ बाहिर गएपछि त अस्ति एउटाले इतिहासै रेकर्ड गरिसके, बाटोमा हिँड्ने मान्छे पनि छैन, त्यति सुरक्षा गरी बोकेर हिँड्छन् यिनीहरू। अनि त्यो साथीले बोल्या खै, किन बोल्या भाइ? यदि लागू हुन सक्दैन भने बोल्या किन? अनि संविधान के गरौँ? कस्तो अचम्म कुरा गरेका छन् यिनीहरूले, हेर्नु त।
जनताबाट निर्वाचन जितेर आएको 165 जनाको प्रतिनिधि सभा खारेज गरेका छन्। यो आइक्यू लेभल नभएपछि यस्तै हुने हो। अब पब्जी खेलेर सुल्टा खाएर अनि राष्ट्रपतिसँग वार्ता नगरेर हुन्छ? अनि हरुवा चरुवाको भर्ती केन्द्र हो राष्ट्रिय सभा, थाहा चाहिँ छैन, त्यो चाहिँ जीवित राखिदिएका छन्। जो चुनावै जितेर आउँदैनन् जनता कहाँ गएर। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेन्जीले चुनाव जिताएर देखाउ त ल खै, सक्छ कि सक्दैन? यही 1 गते हुँदैछ चुनाव राष्ट्रिय सभाको 19 जनाको। भोट हाल्ने कोही जेन्जी हुन्छ त्यहाँ? गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हाल्छ। अनि कोही जेन्जीको प्रतिनिधिले त्यहाँ चुनाव जितेको छ र भोट हाल्न पाउँछ? अनि उही काङ्ग्रेस, उही एमाले, उही झाल एमाले फेरि जितेर आउँछ। अनि प्रतिनिधि सभामा ल भोलि तपाईँ हामी गयौँ सबै युवा साथीहरू, अहिलेको संविधान अनुसार संविधान संशोधन गर्नका लागि 184 जना सांसद चाहिन्छ मिनिमम। हामी 185 जना पनि पुग्यौँ रे ल, हामी खुसी भयौँ, ताली पट्कायौँ, आहा देशभरि त 185 जित्यौँ, अब हामीले भनेको संविधान ल्याउँछौँ भन्यौँ, हामीले संशोधन गरेर पठायौँ, तर राष्ट्रिय सभाले रोकिदियो भने त्यो संविधान संशोधन हुँदैन। अनि राष्ट्रिय सभामा को छ? यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने, त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ प्रतिनिधि सभासँगै, बल्ल तपाईँको देशको विकासमा जान्छ। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे। त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त, कति खर्च भयो एकछिन भन्नुहोस् त। 75 जना युवा साथीहरूको ज्यान गयो। 72 वर्षकी आमा 72 वर्षको बालाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई 75 जना मान्छे मरे, 2500 बराबर करिब घाइते छन् देशभरि, सानो ठुलो गरेर। कैयौँको जीवन अहिले तपाईँको बाँचेर पनि मरे जस्तो छ। हाम्रै कर्णालीको मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लड्या हो।